नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा र गृह सचिव प्रेमकुमार राई पनि छानबिनको दायरामा आउनुपर्ने तर्क पेश। पछिल्ला मन्त्री र सचिव मात्रै मुछिनु शंकास्पद भएको दावी। सर्वोच्च अदालतमा रिक्त 7 मध्ये 6 न्यायाधीश नियुक्तिका लागि सिफारिस। महान्यायाधिवक्ता दिनमणि पोखरेललाई नियुक्त गर्ने सम्बन्धमा सहमति हुन सकेन। तत्कालीन सरकार र विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा। संक्रमणकालीन न्याय प्रक्रिया अलपत्र पर्दा पीडितहरू निराश। गाजामा युद्धविरामका लागि छलफल गर्न इजरायल सरकारद्वारा मन्त्री परिषदको आकस्मिक बैठक आह्वान। प्यालेस्टिनी बन्दीहरूलाई रिहाई गर्न हमासको प्रस्ताव। र फिफा विश्वकप छनौटमा नेपाल यमनसँग 2-0 गोल अन्तरले पराजित। सिनियर टिममा राजेश परियारको डेब्यू। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा।
महिनौदेखिको आलटालपछि हिजोदेखि उच्च अदालत पाटनमा नियमित सुनवाईमा परेको नक्कली भुटानी शरणार्थी मुद्दामा यो प्रकरणको थालनी गर्ने तत्कालीन गृहमन्त्री रामबहादुर थापा र पूर्व गृह सचिव प्रेमकुमार राई समेत सिधै छानबिनको दायरामा आउनुपर्ने तर्क पेश भएको छ। नेपालमा बसिरहेका 6000 भन्दा बढी भुटानी शरणार्थीको समस्या स्थायी समस्या समाधानका लागि गठित कार्यदलबाट उब्जिएको नक्कली शरणार्थीको प्रकरण तत्कालीन गृहमन्त्री थापा र सचिव राईका पालाबाट सुरु भएको भन्दै कानून व्यवसायी रमन श्रेष्ठले पूर्व मन्त्री र सचिवको निर्णयलाई हुबहु फरवर्ड गर्ने पछिल्ला मन्त्री र सचिव मात्रै छानबिनको दायरामा आउनु शंकास्पद रहेको बताउनुभयो। गत वैशाख 20 यता थुनामा रहेका तत्कालीन गृह सचिव टेक नारायण पाण्डेका तर्फबाट बहस गरिरहेका अधिवक्ता श्रेष्ठले सचिव पाण्डेका हकमा अनुसन्धान अधिकारीले गरेको काम र मुद्दा अभियोजन आफैमा नियोजित रहेको बताउनु भएको थियो। प्रकरणका प्रमुख योजनाकार केशव दुलालले प्रहरी समक्ष दिएको बयानमा उनले सचिव पाण्डेलाई 1,24,50,000 रुपैयाँ दिएको र यसै गरी विभिन्न चरणमा पूर्व गृह सचिव राई, हाल अख्तियार प्रमुख, तत्कालीन गृहमन्त्रीकी श्रीमती नयनकला थापालाई समेत रकम दिइएको विवरण रहे पनि पाण्डेले मात्रै अनुसन्धानको दायरामा आएको बारे अधिवक्ता श्रेष्ठले प्रश्न उठाउनु भएको थियो। दुलालले प्रतीक थापा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई समेत रकम बुझाएको बयान दिएका थिए। थापा गृहमन्त्री छँदा 2076 जेठ 30 को मन्त्रीस्तरीय निर्णयबाट भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानको उपाय पहिल्याउन पूर्व सचिव बालकृष्ण पन्थीको संयोजकत्वमा एउटा कार्यदल तयार भएको थियो। पूर्वी नेपालका झापा र मोरङका शरणार्थी शिविरमा रहेका 6000 भन्दा बढी भुटानी शरणार्थीको व्यवस्थापन सहितको प्रयोजनमा तय भएको कार्यदलको प्रतिवेदन 2076 कार्तिकमै तयार भए पनि त्यही विवरणमा चलखेल गरेर नक्कली भुटानी शरणार्थी बनाई तिनका नाम दर्ताबाट करोडौं रुपैयाँ कमाउने प्रपञ्च सुरु हुँदा तत्कालीन गृहमन्त्री थापा र सचिव राई निर्णय तहमा थिए।
झण्डै 15 महिनाको रिक्ततापछि न्याय परिषदले हिजो सर्वोच्च अदालतमा रिक्त 7 मध्ये 6 न्यायाधीश नियुक्तिको सिफारिस गरेको छ। यसमा उच्च अदालतका 4 र कानून व्यवसायबाट 2 जना छन्। सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल सिफारिसमा परेका हुन्। सुवेदीदेखि ढुङ्गानासम्म 4 न्यायाधीश उच्च अदालतबाट तानिएका हुन् भने वरिष्ठ अधिवक्ता द्वय पोखरेल र ढकाल कानून व्यवसायबाट छानिएका हुन्। पोखरेल कंग्रेस निकट र ढकाल एमाले निकट मानिन्छन्। रिक्त एक पदमा महान्यायाधिवक्ता दिनमणि पोखरेललाई सिफारिस गर्ने बारे छलफल चले पनि परिषदका सदस्य सचिव बीच मत ऐकता हुन सकेन। पोखरेल वरिष्ठ अधिवक्ता भइन सकेकाले उहाँलाई सर्वोच्चमा ल्याउने न्याय परिषदका अन्य सदस्यको प्रस्तावलाई प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र वरिष्ठतम न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले अस्वीकार गरेको परिषद स्रोतले बताए। परिषदका सदस्य सचिव कानून व्यवसायी मध्ये विजय मिश्र, मेघराज पोखरेल र सुनिल पोखरेलको नाम छलफलमा आएको थियो भने बालकृष्ण ढकाल र चन्द्रकान्त गेवाली मध्ये कसलाई नियुक्तिको सिफारिस गर्ने भन्ने बारे बहस चलेको थियो। यस्तै महान्यायाधिवक्ता पोखरेल र कानून व्यवसायी बासु सिगदेलका बारेमा छलफल भएको थियो। परिषदले उच्च अदालतका एकमात्र मुख्य न्यायाधीश नृपध्वज निरौला र त्यसपछिका वरिष्ठतम न्यायाधीश सत्यमोहन जोशी थारूलाई रोलक्रमबाट पन्छाउँदै उच्च अदालत जनकपुरको कायम मुकायम मुख्य न्यायाधीश सारङ्गा सुवेदीलाई सर्वोच्चका लागि पहिलो वरीयता क्रममा सिफारिस गरेको छ। सर्वोच्चको रोल क्रममा रहेका निरौलालाई परिषदले उच्च अदालत मध्येको ठूलो पाटनमा मुख्य न्यायाधीशका लागि सरुवा गरेको छ। उहाँ दिपायल उच्च अदालतमा मुख्य न्यायाधीशका रूपमा कार्यरत हुनुहुन्थ्यो। त्यस्तै उहाँ पछि रोल क्रममा रहेका थारूलाई विराटनगर उच्च अदालतबाट बागलुङ इजलासको मुख्य बनाइएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
तत्कालीन विद्रोही माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा भइसक्दा समेत संक्रमणकालीन न्याय अझै टुङ्गिन सकेको छैन। सम्झौता अनुसार सेना समायोजन र संविधान निर्माण भए पनि द्वन्द्वकालीन घटनाको छानबिन गरी पीडितलाई न्याय दिनुपर्ने प्रक्रिया भने अलपत्र परेको हो। सरकारले पछिल्लो पटक ल्याएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन संशोधन गर्ने विधेयक अघि बढ्न सकेको छैन। संक्रमणकालीन न्यायको मुद्दा ओझेलमा पर्दा न्याय पाउनुपर्ने पीडितको अधिकार हनन भइरहेको छ र उनीहरू निराश भएका छन्।
माओवादीको 10 वर्षे विद्रोह र 2062-63 को दोस्रो जनआन्दोलनको जगमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहालले 2063 मङ्सिर 5 गते शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। बृहत शान्ति सम्झौता भनेर चिनिने त्यस ऐतिहासिक दिनमा सेना समायोजन, राज्यको पुनर्संरचना सहित संविधानको निर्माण र संक्रमणकालीन न्यायको टुङ्गो लगाउने विषयमा प्रतिबद्धता जनाइएको थियो। तर सेना समायोजन, राज्यको पुनर्संरचना सहित संविधानको निर्माणको काम भए पनि न्याय प्रक्रिया टुङ्गिन नसकेको 17 वर्ष पूरा भएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गराए पनि यसको प्रक्रियामा भइरहेको ढिला सुस्तीले संक्रमणकालीन न्याय अवरुद्ध छ। त्यसैले पनि बेपत्ता तथा मृतकका परिवार र द्वन्द्वकालीन घाइतेहरूले न्याय पाउन सकेका छैनन्। द्वन्द्व पीडितहरूले आफूहरू थप पीडित बनिरहेको र नेपालको अन्तर्राष्ट्रिय छविमा समेत आश पुगेको भन्दै यसलाई तत्काल टुङ्गोमा पुर्याउन माग गरेका छन्। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी भन्छन्,
आफूलाई मन लागेको कुरो चाहिँ गर्ने चाहिँ उहाँले छिटो छिटो गर्नुहुन्छ, रातारात गर्नुहुन्छ। जस्तो पीडकलाई चाहिँ माफी दिनु पऱ्यो भने चाहिँ उहाँले रातारात गर्नुहुन्छ, कहिले बहानाबाजी गर्ने कहिले के त्यो कुरा देखिरहेको छ। सेना पनि भेटिङमा परेको कुराहरू पनि आइरहेछन्, नेताहरू पनि बाहिर जान नसकेको कुराहरू पनि आइरहेछन्, पीडित यसै पनि पीडित छन्। अदालत फैसला अनुसारले अन्तर्राष्ट्रिय कानुन अनुसारले चाहिँ अब ऐन कानुन चाहिँ त्यो अनुसारले परिमार्जन गर र त्यहाँ विश्वसनीय आयोग बनाऊ, त्यो अनुसारले चाहिँ पीडितलाई चाहिँ एउटा विश्वसनीय प्रक्रियाबाट चाहिँ न्याय पाएको अनुभूति गर्ने खालको प्रक्रिया अपनयन गर, पीडकलाई कारवाही गर, पीडितलाई परिपूर्ण देऊ हामीले भने त्यही कुरा हो।
सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग समेत गठन गरेको छ। 2 वर्षका लागि गठन गर्ने भनिएका यी दुवै आयोगले 4 वर्षमा काम पूरा गर्न सकेन र म्याद थपिँदै आएको छ। तर गत वर्षको साउन 1 गतेदेखि दुवै आयोग पदाधिकारी विहीन छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718 उजुरी दर्ता भएकोमा तीमध्ये 3,000लाई तामेलीमा राख्ने निर्णय आयोगले गरेको थियो। यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,288 उजुरी परेका छन्। त्यसमध्ये 136 उजुरी दोहोरो परेको देखिएको भन्दै आयोगले लगतकट्टा गरेको जनाएको छ। साथै 292 उजुरीमा तामेलीमा राखिएको छ। आयोगले 2490 उजुरीमा विस्तृत छानबिन गरिरहेको जनाएको छ। यो अवस्थामा आयोग पदाधिकारी विहीन हुँदा काम रोकिएका छन्। दुवै आयोग सम्बन्धी ऐन संशोधनका क्रममा प्रतिनिधि सभाको कानून तथा मानव अधिकार समितिमा पुगेको छ। सो समिति अन्तर्गत गठित उपसमितिले छलफल मार्फत प्रतिवेदन तयार पारे पनि समितिमा प्राप्त भइ नसकेको बताउँछिन् सो समितिका सदस्य नागिना यादव।
टिआरसीको उपसमितिले चाहिँ नियर अबाउट थुप्रै ड्राफ्ट चाहिँ बनाइसकेको छ, तर मेन समितिमा आइपुगेको छैन त्यो ड्राफ्ट। त्यहाँ पनि धेरै कुरा त मिलेको छ, केही कुरा चाहिँ मिलेको छैन। अब त्यो फुल समितिमा चाहिँ आउनुपर्छ। यातना पाएका, दुःख पाएका त्यो जुन पीडितहरू छ नि, भिक्टिमहरू, अब दुई पक्षी भिक्टिमहरू छ कि त्यहाँ केही बुँदाहरूमा कुरा मिलेको छैन भनेर मैले थाहा पाएको।
सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोहीका तर्फबाट करिब 17,000को ज्यान गएको थियो। यस्तै थुप्रै नागरिक घर बाहर विहीन मात्र बनेनन्, अङ्गभङ्ग भए र साथै थुप्रै युवाहरू विदेश पलायन समेत हुन बाध्य भए। काठमाडौँमा भएको एक कार्यक्रममा त माओवादी अध्यक्ष दाहालले सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोही समूहबाट मारिएका मध्ये 5,000को जिम्मा आफूले लिने भनेर दिएको अभिव्यक्तिका कारण आलोचित हुँदै आएका छन्। सो अभिव्यक्ति विरुद्ध अदालतमा रिट दायर भए पनि सुनवाई हुन सकेको छैन। तत्कालीन विद्रोही माओवादी र सरकारबीचको सम्झौता अनुसार यसलाई निकास दिने दायित्व भनेको दलहरूको हो। मुख्य गरी 2064 सालपछि 3 पटक सरकारको नेतृत्वमा पुगेको माओवादीलाई जिम्मेवारी छँदैछ। माओवादीकी नेत्री रूपा चौधरी न्याय प्रक्रिया टुङ्गिन नसक्दा पीडितहरू अन्यायमा परेको स्वीकार्छिन्। चौधरीले संसदको यही कार्यकालमा न्याय प्रक्रिया टुङ्गिनुपर्ने बताउँछिन्।
न्याय सत्य स्थापनाको कुराहरूमा कतै न कतै मान्छेका मन अब दुखेको स्थितिहरू र यो स्थितिलाई अब लामो समयसम्म तन्काइराख्न, अब एउटा पुस्ताबाट अर्को पुस्तासम्म पुस्तान्तरण गरिराख्न चाहिँ हुँदैन भन्ने विषय नै जायज हो। यो कार्यकालभरि चाहिँ यो सकिनुपर्छ भन्ने जोड छ।
संक्रमणकालीन न्यायको मुद्दामा अन्तर्राष्ट्रिय चिन्ता र चासो समेत प्रकट भइरहेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हालैको नेपाल भ्रमणका क्रममा नेपालको संक्रमणकालीन न्याय पूरा गर्न सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। संसदको दुवै सदनलाई सम्बोधन गर्दै उनले भनेका थिए,
Stands ready to support you in your victim-centered process and its implementation in line with international standards, your own Supreme Court's rulings.
पीडितहरूलाई केन्द्रमा राखी अन्तर्राष्ट्रिय मापदण्डहरू र सर्वोच्च अदालतका फैसला अनुसार यो प्रक्रिया कार्यान्वयन गर्न तपाईंहरूलाई सहयोग गर्न तयार छ।
मानव अधिकार आयोग, द्वन्द्व पीडितहरू र मानव अधिकारवादी सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय मान्यता अनुरूप संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन हुनुपर्ने माग गर्दै आएका छन्। तर कार्यान्वयन नहुँदा द्वन्द्व पीडितहरू निराश भएका छन्। यति लामो समयसम्म संक्रमणकालीन न्याय टुङ्गिन नसक्नुको कारणबारे अधिकारकर्मी एवं अधिवक्ता राजु चापागाई भन्छन्,
राजनीतिक नै हो। राजनीतिक क्षेत्रमा जो चाहिँ अब नेतृत्वमा रहनुभयो उहाँहरूको चाहिँ जिम्मेवारपन चाहिँ देखिएन, इमान देखिएन। सार्वभौम सत्तालाई प्रतिनिधित्व गर्ने भनेको त संसद हो नि। संसदले त्यो चाहिँ क्षमता प्रदर्शन गर्नु पर्थ्यो, तर संसद नै अहिले के भएको छ भने सेरिमोनियल जस्तो भएको छ। उसले आफै निर्णय गर्नै सक्दैन, त्यसै मेकानिजमहरू काम गर्न सक्दैनन्। पावर सेन्टर चाहिँ संसद र सरकार बाहिर छ र अहिले यो सङ्क्रमणकालीन न्यायको विषय अल्झेको पनि त्यहीँनिरै हो।
17 वर्षअघि भएको शान्ति सम्झौतापछि संविधान सभाको निर्वाचन हुँदै राजतन्त्र अन्त्य गरी नयाँ संविधान जारी भएर दुईवटा आवधिक निर्वाचन भए पनि द्वन्द्वको स्थायी समाधानको बाटो अवरुद्ध छ, जसबाट द्वन्द्व पीडितको न्याय पाउने अधिकार हनन भइरहेको छ भने द्वन्द्वका घाउहरू अझै मेटिसकेको छैन। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
यसैबीच द्वन्द्व पीडित समुदायले संक्रमणकालीन न्याय सम्बन्धी ऐन परिमार्जनका लागि प्रस्तुत विधेयक तत्काल पारित गरी द्वन्द्व पीडित केन्द्रित र विश्वसनीय आयोग स्थापना गर्न माग गरेका छन्। विभिन्न 20वटा सङ्घ संस्थाले विज्ञप्ति जारी गर्दै संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक तत्काल पारित गर्न माग गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने विकल्प खोज्न सरकारले निजी क्षेत्र सम्मिलित उच्चस्तरीय संवाद परिषद गठन गरेको छ। अर्थतन्त्रको विद्यमान अवस्था र आगामी कार्यदिशा सम्बन्धमा हिजो भएको छलफलका क्रममा निजी क्षेत्रसँग निरन्तर संवादमा रहन र आर्थिक गतिविधिको निकास खोज्न सरकारले परिषद गठन गरेको छ। उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद नाम दिइएको परिषदको अध्यक्ष प्रधानमन्त्री रहनुहुनेछ। मुलुकका बाह्य सूचक सबल रहेको, तरलता सहज रहेको र ब्याजदर घटिरहेका बेला पनि आर्थिक गतिविधि चलायमान नभएकाले सरकारले छुट्टै आयोग गठन गरेर अर्थतन्त्र र अवरोध हटाउनु पर्ने निजी क्षेत्रको माग छ। उसकै आग्रहमा सरकारले आयोग गठन गरेको हो। परिषद मार्फत निजी क्षेत्रसँग निरन्तर संवाद गर्ने सरकारको योजना छ। सरकारको संवाद परिषदसँगै शासकीय सुधार एवं सुशासन प्रवर्धनका लागि एक उच्चस्तरीय आयोग गठन गर्ने पनि जनाइएको छ। आयोगबाट जनताको मनोबल उकास्न आर्थिक तथा वित्तीय सुशासन कायम गरिने छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनुभयो। लघुवित्त सहितका बैंक तथा वित्तीय संस्थाबाट लिइएको ऋण नतिर्नेमाथि सरकार कडा रूपमा प्रस्तुत हुने उहाँले चेतावनी दिनुभएको छ। ऋण लिए जबरजस्ती ऋण नतिर्ने विषयले संविधान, ऐन, कानून, मूल्य मान्यता तोड्ने भएकाले पनि त्यसलाई राज्यले कुनै अर्थमा छुट दिन नसक्ने उहाँको भनाइ छ।
अत्यधिक चिसोका कारण जाजरकोटको भेरी नगरपालिका 2 मा एक शिशुको मृत्यु भएको छ। जिल्ला अस्पतालका अनुसार भेरी नगरपालिका 2 पुरानो रिसाइनका हुकुमबहादुर पुनकी एक महिनाकी छोरी निरुताको चिसोका कारण निमोनिया हुँदा मृत्यु भएको हो। भूकम्पले घर भत्किएपछि उनीहरूको 8 जनाको परिवार त्रिपालमा बस्दै आएको भेरी 2 का वडा अध्यक्ष भीमबहादुर कार्कीले बताउनुभयो। यो घटनासँगै चिसोका कारण मृत्यु हुने भूकम्प पीडितको संख्या 8 पुगेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको 4 महिनामा 12 अर्ब 37 करोड़ रुपियाँ बराबरको बिजुली निर्यात गरेको छ। गएको साउन, भदौ, असोज र कार्तिकमा सो परिमाणको विद्युत भारततर्फ निर्यात गरिएको हो। साउनमा 2 अर्ब 15 करोड़, भदौमा 3 अर्ब 48 करोड़, असोजमा 4 अर्ब 4 करोड़ र कार्तिकमा 2 अर्ब 70 करोड़ रुपियाँको बिजुली भारतीय बजारमा बिक्री भएको प्राधिकरणले जनाएको छ। विद्युत निर्यातले भारत नेपाल बीचको व्यापार घाटा कम गर्न र देशको विदेशी मुद्रा सञ्चितमा योगदान पुग्ने प्राधिकरणको भनाइ छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको बर्खायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। प्राधिकरणले आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत र केही समय अवधिबाट मध्यकालीन विद्युत सम्झौता बमोजिम करिब 110 मेगावाट बिजुली भारतीय कम्पनी एनटीपीसी विद्युत व्यापार निगम लिमिटेड एनभीभीएनलाई बिक्री गरिरहेको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा निर्यातका लागि स्वीकृति दिएको 522 मेगावाट मध्ये पहिलो चरणमा करिब 44 मेगावाट विद्युत रियल टाइम मार्केटमा बिक्रीका लागि अनुमति दिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा जारी युद्धविरामका निम्ति छलफल गर्न इजरायल सरकारले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएको छ। प्यालेस्टिनी सशस्त्र समूह हमासले बन्धक बनाइएकाहरूको रिहाईका निम्ति युद्धविरामका निम्ति हमासले कतारको मध्यस्थतामा प्रस्ताव पठाएको छ। इजरायलले आफ्ना कारागारमा रहेका प्यालेस्टिनी बन्दीहरूलाई रिहाई गरेपछि बन्धक रिहाई गर्ने प्रस्ताव हमासले गरेको छ। अमेरिका, इजरायल र हमास बीच समझदारी सकारात्मक रहेको रोइटर्सले उल्लेख गरेको छ। कतारको विदेश मन्त्रालयका प्रवक्ताका अनुसार इजरायली निर्णयसँगै युद्धविरामको घोषणा हुने बताएका छन्। कतार हमास निकट सम्बन्ध रहेको मुलुक हो। केही समय युद्धविराम गरिए पनि मुलुक युद्धमै रहने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताउनु भएको छ। आगामी 4 देखि 5 दिनका लागि युद्धविराम गर्दै 150 प्यालेस्टिनी बन्दीको सट्टामा 50 बन्दी रिहा गर्ने हमासको प्रस्ताव छ।
अब खेल प्रसंग। फिफा विश्वकप फुटबल 2026 छनौटको दोस्रो चरणको दोस्रो खेलमा नेपाल यमनसँग 2-0 गोल अन्तरले पराजित भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा 72 मिनटमा ओमर अब्दुल अल्दाहीले गोल गर्दै यमनलाई अग्रता दिलाएका थिए। ओमरले डीबक्स बाहिरबाट गरेको प्रहार नेपालका कप्तान एवं गोलरक्षक किरम चेम्जोङले बचाउन सकेनन्। त्यस्तै खेलको 90 मिनटमा यमनका मोहम्मद अब्दुल अल्दाहीले गोल गर्दै जित सुनिश्चित गरे। खेलको अधिकांश समय यमन नेपालमाथि हावी रह्यो। खेलको अन्तिम समयतिर नेपालले केही मौका बनाए पनि त्यसलाई सदुपयोग गर्न सकेन। यसैबीच सोही खेलबाट राजेश परियारले राष्ट्रिय टिममा डेब्यू गरेका छन्। राजेशले 72औं मिनटमा अन्जन विष्टको स्थानमा मैदान प्रवेश गर्दै सिनियर टोलीबाट डेब्यू गरेका हुन्। यसअघि गत बिहिबार भएको पहिलो खेलमा नेपाल युएईसँग उसैको मैदानमा 4-0 गोल अन्तरले पराजित भएको थियो। फिफा वरीयतामा 156 स्थानमा रहेको यमनसँग 176 स्थानमा रहेको नेपालले खेलेको हो। छनौटको समूह एचमा नेपालसँगै यमन, युएई र बहराइन छन्। समूहको शीर्ष 2 स्थानमा रहने टिम विश्वकप छनौटको अर्को चरणमा पुग्नुका साथै एसिया कपका लागि छनौट हुनेछन्। तेस्रो र चौथो स्थानमा रहने टोलीले एसिया कपमा प्रवेश पाउन फेरि खेल्नुपर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 30 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 10 मिनेटमा हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सुरज र म दिवा बिदा हुन्छौ। नमस्कार।